हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरूलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई म यो भिडियो मार्फत चाहिँ सिकाउन गइरहेको छु। आइक्यू क्वेसन्सका चाहिँ ठ्याक्कै त्यसको सोल्युसनको लागि चाहिँ सल्भ गर्ने फर्मुला हुँदैन, हामीहरूले नै ट्रिक लगाएर चाहिँ त्यसको फर्मुला निकाल्नुपर्ने हुन्छ। मलाई चाहिँ यो क्वेसन चाहिँ एकजना भाइले पठाएको छ। मलाई लाग्छ यो क्वेसन चाहिँ उसले चाहिँ फ्रेन्च फरेन लिजनकै अफिसियल एप लिजन ट्रेनिङबाट पठाएको हुनुपर्छ। यो क्वेसनमा चाहिँ चारवटा स्क्वायरका सेपहरू छन् र प्रत्येक एङ्गलमा चाहिँ नम्बरहरू दिएको छ र भित्र एउटा नम्बर दिएको छ। जस्तो कि पहिलो स्क्वायर सेपमा चाहिँ 2 24 2 0 छ र भित्र चाहिँ 7 छ। त्यस्तै गरेर सेकेन्ड स्क्वायर सेपमा चाहिँ 18 0 25 1 छ भने भित्र चाहिँ 11 छ। त्यस्तै गरेर 10 7 15 4 छ, भित्र चाहिँ 9 छ। र अर्को स्क्वायर सेपमा चाहिँ 27 6 2 5 छ र भित्र चाहिँ वाट भनेको छ, मतलब यसमा चाहिँ कति नम्बर हुन्छ भनेर सोधेको छ। यसलाई चाहिँ हामी ट्रिक लगाएर चाहिँ फर्मुला आफैले बनाएर चाहिँ हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। र एन्सरमा चाहिँ अप्सनहरू छ, चारवटा अप्सन छ, 11 9 10 र 20। सो पहिलो स्क्वायर सेपमा चाहिँ 2 + 24 + 2 + 0 गऱ्यो भने चाहिँ 28 हुन्छ र त्यसलाई चाहिँ 7ले डिभाइड गऱ्यो भने चाहिँ 4 हुन्छ। सो यसमा चाहिँ कसरी हामीले 7 आयो भनेर हामीले फाइन्ड आउट गरिसक्यो कि यसलाई चाहिँ 4ले 28लाई डिभाइड गर्नुपर्ने रहेछ। सो 4ले 28लाई डिभाइड गर्यो भने 7 हुँदो रहेछ। अब सेकेन्डमा चाहिँ 18 + 25 + 1 + 0 गर्दाखेरि चाहिँ 44 हुन्छ र त्यसलाई चाहिँ 4ले डिभाइड गर्यो भने 11 हुन्छ। त्यस्तै गरेर तेस्रोमा चाहिँ 10 + 7 + 15 + 4 टोटल चाहिँ कति हुँदो रहेछ भने 36 हुँदो रहेछ। त्यसलाई 4ले डिभाइड गर्यो भने 9 हुन्छ। त्यस्तै गरेर लास्टमा चाहिँ 27 + 6 + 2 + 5 इक्वल टु चाहिँ 40 हुँदो रहेछ। 40लाई 4ले डिभाइड गर्यो भने चाहिँ 10 हुन्छ र यसको एन्सर चाहिँ 10 हुन्छ। सो यसरी चाहिँ हामीले ट्रिक लगाएर चाहिँ हामीले आइक्यू टेस्टका क्वेसन्सहरूको चाहिँ एन्सर फाइन्ड आउट गर्नुपर्ने हुन्छ फ्रेन्च फरेन लिजनमा। मैले अघि नै भनिहालेँ, आइक्यू टेस्टका क्वेसन्सहरूको चाहिँ फर्मुला हुँदैन, हामी आफैले चाहिँ यसरी फर्मुला लगाएर चाहिँ एन्सर निकाल्नुपर्ने हुन्छ। म 9 क्लासमा पढ्दाखेरि जस्तो लाग्छ यस्तै खालको क्वेसन्सहरू चाहिँ अप्सनल म्याथमेटिक्समा हामीले पढ्नु पर्थ्यो। सो त्यति बेला पनि हामीले चाहिँ आफैले फर्मुला लगाएर चाहिँ एन्सरहरू निकाल्नु पर्थ्यो। अहिले आएर सोच्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो खालका आइक्यू टेस्टका क्वेसन्सहरू रहेछन्। सो मलाई चाहिँ त्यति बेला एकदमै रमाइलो लाग्छ त्यसरी त्यो अप्सनल म्याथमेटिक्सको यस्तो टाइपको क्वेसन्सहरू चाहिँ सल्भ गर्नको लागि, किनभने आफैले फर्मुला निकाल्नु पर्थ्यो। सो यदि तपाईँहरूले चाहिँ तपाईँहरूको 9 10मा चाहिँ अप्सनल म्याथमेटिक्स पढ्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यस्तो क्वेसन्सहरू सोल्युसन गर्नु चाहिँ सजिलो हुन्छ, सल्भ गर्न सजिलो हुन्छ। सो यदि तपाईँहरूले चाहिँ आइक्यू टेस्टका क्वेसन्सहरू पाउनु भएको छ तर तपाईँहरूले सल्भ गर्न सक्नुभएको छैन भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ म कसरी सल्भ गर्ने त्यसमा चाहिँ तपाईँहरूलाई म हेल्प गर्नेछु। I will help you out. Thank you so much.